प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जनताको प्रतिनिधित्वको थलो संसद अब बन्धक बन्न नसक्ने स्पष्ट पार्नुभएको छ। शनिबार काठमाडौँमा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश कमिटिको चौथौं साधारण सभा उद्घाटन गर्दै सभामुख घिमिरेले जनताको अभिमतलाई आधार मानेर निर्णय गर्नुपर्ने थलोका रूपमा रहेको संसद सधैँ बन्धक बन्न नसक्ने बताउनुभएको हो। उहाँले सहज रूपमा सदन सञ्चालनका लागि सबैको साथ आवश्यक रहेको बताउनुभयो। अहिलेको अवस्थामा संसद अवरोध भए आदेशबाट निर्णय लिनुपर्ने अवस्था आउने भएकाले त्यसलाई हेक्का राख्न उहाँले सुझाव दिनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेट पारितका साथै महत्त्वपूर्ण विधेयकहरू पारित गर्नुपर्ने दायित्व भएको चालु अधिवेशन निर्बाध रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले समानुपातिक प्रणालीका कारण कुनै पनि दलको बहुमत आउन नसक्ने अवस्था संघमा देखिएको र त्यसको असर प्रदेशमा देखिएको धारणा राख्नुभयो। यस्तो अवस्थामा संघीयतामाथि नै प्रश्न उठ्न थालेको उहाँको भनाइ छ।
अब व्यक्तिगत टिप्पणीको कुराहरू होइन, तर अहिले देशमा संसदमा जे गतिविधिहरू भइरहेका छन् त्यसको सभामुखको हैसियतले म तपाईँहरूको अगाडि आज यो कार्यक्रममा छु। संसदमा के भइरहेको छ र के हुनुपर्छ यो मलाई लाग्छ सबैको चासोको विषय हो। त्यसमा पनि अलिकति चेतना भएका, जिम्मेदारी बोकेका, अनुभव प्राप्त गरेका क्षेत्रका व्यक्ति वा संस्थाहरूको त अझ महत्त्वपूर्ण भूमिका हो भन्ने मलाई लाग्छ। किनभने आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ, जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यत्तिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ। निर्णय लिनको लागि सबैको साथ सहयोग पनि चाहिँदो रहेछ। अहिले त्यहाँ उत्पन्न भएका मागहरू र त्यसलाई समाधान गर्न गरिने निर्णयहरूलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा धेरै कोसिस हुँदाहुँदै पनि यदि त्यसले सौहार्द ढङ्गबाट संसदका गतिविधिहरू अगाडि बढ्न सकेन भने संसदका गतिविधिहरू रोकिन पुग्छ। तर संसदका गतिविधि रोकिए भने हामीले गर्नै पर्ने थुप्रै कामहरू, त्यसमा पनि अब निकट आइरहेको बजेट त्यो पारित गर्ने कुरा वा बजेटसँग सम्बन्धित वा यस्तै थुप्रै कुराहरू, अझ अहिले त सरकारकै बहुमत छ कि छैन भन्ने प्रश्न उठिसकेको बेलामा सरकारले चाहिँ के भने 7 गतेलाई बहुमत देखाउँछु भनेर बहुमतको लागि अथवा आफ्नो विश्वासको मत छ भन्ने कुरा देखाउनको लागि चाहिँ तिथिमिति पनि तोकेको बेला छ। यस्तो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। त अहिलेकै अवस्थामा अब हामी त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्यौँ? यी कुराहरू मलाई लाग्छ आज सबैका बहसका विषयहरू हुन्, छलफलका विषयहरू हुन् र निकास गर्ने ठाउँले निकास गर्ने कुराहरू त छ, तर त्यसलाई निकासमा पुर्याउनको लागि पनि हामीले भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो भूमिका निर्वाह गर्नका लागि पनि यस्ता फोरमहरू चाहिँ उपयोग गर्न सक्नु पनि मलाई लाग्छ हाम्रो पत्रकारिताको वर्तमान अवस्था हो। आर्थिक पद्धति अन्तर्गत गरिएको निर्वाचन प्रणालीले सरकारको स्थायित्व नहुने अथवा कुनै एउटा राजनीतिक दलको मात्रै बहुमत आउन नसक्ने परिस्थितिको परिणाम पनि आज हामीले सङ्घमा बेहोरिरहेका छौँ भने सङ्घमा आइरहेका परिवर्तनको हुबहु असर 7वटा प्रदेशमा बेहोरिरहेका छौँ। अब प्रदेशका कामको महत्त्वको बारेमा यी घटनाले पनि हाम्रो सङ्घीयता उचित कि अनुचित भन्ने प्रश्न उठेको छ भने बहस र छलफलको विषयहरू पनि भएको छ। जे भए पनि पत्रकारिता क्षेत्रमा पत्रकार महासङ्घले खेलेको भूमिका, यसका व्यक्तिगत रूपबाट यहाँ लिएर आइपुग्नुहुने फेरि पनि पूर्व अध्यक्ष लगायत विभिन्न क्षेत्रका पत्रकार मित्रहरूको भूमिका हाम्रो देशको राजनीतिलाई गाइड गर्ने सन्दर्भमा, समाजलाई परिवर्तन गर्ने सन्दर्भमा, हामीभित्रका विकृतिहरूलाई फाल्ने सन्दर्भमा ज्यादै महत्त्वपूर्ण रहेका छन् भने यसले मार्गदर्शन गर्ने कुराहरूमा पनि ठुलो कामहरू गरेको छ।
कार्यक्रममा महासंघका पूर्व सभापतिहरू, वर्तमान सभापति विपुल पोखरेल र उक्त प्रदेश कमिटिका प्रथम अध्यक्ष शेखर अधिकारीलाई सम्मान गरिएको थियो।